उदयपुरमा प्रचार अभावका कारण पर्यटक आकर्षित गर्न नसके पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेकादेखि प्राकृतिक आकर्षणले भरिएका पर्यटकीय स्थलहरू छन्। सरकारले घोषणा गरेको 100 पर्यटकीय क्षेत्रको सूचीमा परेको गोर्खालीहरूको विजय अभियानसम्म पनि पूर्वको महत्त्वपूर्ण स्थान बोकेको उदयपुर गढी किल्ला ऐतिहासिक तथा पुरातात्विक महत्त्वले भरिएको स्थान हो। सेनवंशी राजाहरूको महत्त्व बोकेको अर्को स्थान छ चौदण्डी गढी। यसबाहेक समुद्र सतहबाट 1770 फिट उचाइमा रहेको प्रसिद्ध धार्मिक स्थल रौता पोखरी, समुद्र सतहबाट 1800 मिटर उचाइमा रहेको ताप्ली पोखरी, सरकारी स्वामित्वको देशकै ठुलो उद्योग उदयपुर सिमेन्ट उद्योग, मैना राजा मैना रानीको प्रसिद्ध स्थान मैना मैनी सहितका स्थानसँगै सप्तकोशीमा सञ्चालन भइरहेको पानी जहाज पर्यटक आकर्षित हुने केन्द्रहरू हुन्। यसबाहेक छिनछिनमै मौसम परिवर्तन हुने अनि अर्ग्यानिक फलफुलका लागि आन्तरिक र बाहिर पर्यटक आकर्षित गरिरहेको बेतेनी भन्ज्याङ पनि बाहिर पर्यटक आकर्षण गर्ने स्थान हो। यस्ता विभिन्न पर्यटकीय क्षेत्रहरूमा आन्तरिक तथा बाहिर र विशेष गरी छिमेकी देश भारतका पर्यटकहरूलाई आकर्षित गर्न बाटो, खानेपानी, होटल लगायत पर्यटन पूर्वाधारमा व्यवस्थित गर्नुपर्ने पर्यटक क्षेत्रका क्रियाशील व्यक्तित्वहरूको सुझाव छ।
पर्यटकीय क्षेत्रहरूमा चाहिँ पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्यो, जसले पर्यटकलाई आकर्षण गरोस्। त्यसै गरी सडक सञ्जाल चाहिँ सहज रूपमा पुग्न सक्ने सडक सञ्जालको विकास हुनुपर्यो अनि प्रचार प्रसार पनि गर्नुपर्यो।
स्थानीय तहले पर्यटकहरू यहाँ आउने बाटो, यहाँ बस्ने होटलहरूको व्यवस्थापन अनि यहाँ आइसकेपछि उनीहरूले यहाँ बिताउने समय सजिलै बिताउन सक्ने वातावरणको निर्माण गर्नुपर्छ। तिनै तहको संयुक्त योजनाले मात्रै पर्यटन वर्ष 2020 सफल हुने।
पर्यटकीय सम्भावना बोकेर पनि प्रचार प्रसार र त्यहाँसम्मको पहुँच स्थापित नभएका स्थानहरूमा सडक, बिजुली, खानेपानी तथा बास बस्नका लागि सुविधा सम्पन्न होटलहरूको प्रबन्धन नहुँदा ओझेलमा परेका छन्। ती स्थानहरूलाई पर्यटकहरू भित्राउन गाउँ तथा नगरसभामा घोषणा गरिए पनि देखिने गरी गाउँपालिका तथा नगरपालिकाहरूले काम गर्न सकेका छैनन्। स्थानीय जनप्रतिनिधिहरू आफ्ना तर्फबाट क्रियाशीलता जारी राखेको भन्दै भ्रमण वर्षको सुरुवातसम्ममा परिणाम निस्कने बताइरहेका छन्।
पर्यटनको गुरु योजना हामीले आवधिक योजनामा बनाएको छौँ। अब सामाजिक विकास अन्तर्गत रहेको पर्यटन व्यवसायहरूको तुरुन्तै मिटिङ बस्नेछौँ र हामीले यसको प्रचार प्रसारको लागि दसैँमा हामीले एउटा पर्यटन मेला नै लगाउँदैछौँ, यो प्रदर्शनी गर्दैछौँ, त्यसमा हाम्रो एउटा स्टल रहनेछ। र हाम्रो अहिले सम्भावना भनेको एउटा ऱ्याफ्टिङ छ, हामीले परीक्षण गरिसकेका छौँ। जसरी फोक्सुण्डादेखि धापलाङसँग ऱ्याफ्टिङ गरेर तयारी छौँ। त्यस्तै गरेर रौतालाई हामीले टार्गेट गरेका छौँ, हामीले खाट मन्दिरलाई टार्गेट गरेका छौँ, हामीले शाही महललाई टार्गेट गरेका छौँ, हामीले सिद्धेश्वर महादेवलाई टार्गेट गरेका छौँ।
ती आउने पर्यटक चाहिँ अब साथीहरूलाई चाहिँ स्वागत गर्न, सत्कार गर्न चाहिँ तुरुन्तै हामीले चाहिँ एउटा गाउँपालिका स्तर समिति गठन गरेर अब कसरी अगाडि बढाउने भनेर हामीले तयारी गर्नेवालामा हामी लागिरहेका छौँ।
यता जिल्ला समन्वय समिति उदयपुरले सरकारले घोषणा गरेको भ्रमण वर्ष सफल बनाउन जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिकासँग समन्वय गरिरहेको जनाएको छ। छिमेकी देश भारतका हिन्दू पर्यटकहरूलाई खोटाङको हलिसम्म जाने रुट पार्दै उदयपुरमा रहेका पर्यटकीय स्थलहरूको प्रचार गर्ने जिल्ला समन्वय समितिको तयारी छ।
जिल्ला समन्वय समिति तर्फबाट चाहिँ हामीले बढीभन्दा बढी चाहिँ आन्तरिक र तथा बाह्य पर्यटक ल्याउनका निम्ति यसको प्रचार प्रसार गर्ने र त्यसका निम्ति आवश्यक समन्वय र सहकार्यका साथ चाहिँ अगाडि बढाउने काममा हामी लागिरहेका छौँ र पालिकाले आवश्यक योजनासहित यसको डिपिआर निर्माणको प्रक्रियालाई सम्पन्न गरिसकेको छ।
भ्रमण वर्ष 2020 भनेर घोषणा गरेको संघीय सरकारले पनि पर्यटन वर्षका लागि पर्याप्त पर्यटन पूर्वाधारको काम गर्न सकेको छैन। यस्तो बेला हरेक स्थानीय तहले पूर्वाधारका क्षेत्रमा सामूहिक प्रयास गरेमा संघीय सरकारको तयारी बिना पनि भित्रेका पर्यटकहरू व्यवस्थापन गर्न सहज हुन्छ। त्यसैले पर्यटन प्रवर्धनका लागि स्थानीय तहबाटै प्रयास आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।